भरे बेलुका गएर भोलि बिहान सोद्धा थाहा छैन। टेलिभिजनमा हेरेकाले बरु जानेर छोराछोरीलाई प्रयोग गर्ला। छोराछोरीलाई 7 बारमा 7वटा चिज खुवाउनुहोस्। आज मैले बताउँछु है कति राम्रो कुरा। नानातिनालाई फेरि बुहारीले यिनी बुढीले के के खुवाइन् मेरो छोरालाई मार्न खोजिन् भन्ने फेरि नबुझ्ने अबुझ बुहारीले। अब सम्झाइदिनु हाम्रो गुरुले भन्नुभएको भन्नु। आइतबारदेखि शनिबारसम्म 7 दिनसम्म घोटटाप्रे, घोटटाप्रे भनेको ब्राह्मी, त्यसले मस्तिष्कको तेज बढाउँछ, स्मरण शक्ति बढाउँछ, मस्तिष्कलाई प्युरिफाई गर्छ, विकारयुक्त भाव हटाइदिन्छ है, ब्रेन सफा गर्छ भन्छन् नि, हो त्यही घोटटाप्रे एउटा। कतिवटा? 11वटा नभए 9वटा नभए 7वटा नभए 5वटा, त्यो पनि नभए 3वटा पत्ता। केही नगर्नु, बिहान धुनु चटक्कै, हातमा खैनी मिचे जस्तो गर्नु, रस आउँछ, त्यो रसलाई चम्चामा राख्नु, लौ लाला छोरो खाऊ भन्नु, खाना दिनुहोस् है। घोटटाप्रे एक दिन, दोस्रो दिन दुबोको रस, तेस्रो दिन बेलपत्रको रस, चौथो दिन के त भन्दा तुलसीको रस, बुझ्नुभयो? पाँचौँ दिन पिपलको पातको रस, बुझ्नुभयो? त्यसै गरेर छैटौँ दिन के गर्नुहोस् त भन्दा हवन गरेको जस्तै स्वर्गद्वारीबाट गएपछि विभूति लिएर आइन्छ आइँदैन हो, यस्तै पूजित विभूति, त्यो विभूतिलाई पानीमा घोल्ने धेरै बेरसम्म, त्यसलाई छान्ने, छानिसके पछाडि त्यो थेग्रिन्छ, थेग्रिसके पछाडि एक चम्चा त्यो पानी, खरानी पानी भन्नुहुन्छ के भन्नुहुन्छ अब, हो त्यो विभूतिको त्यो जललाई चाहिँ एक चम्चा खुवाइदिनुहोस्। पाँचौँ दिन, छैटौँ दिन भयो, छैटौँ भयो। अब सातौँ दिनमा के गर्नुहोस् त भन्नुहुन्छ भन्दा त्यही विभूति शिरमा लगाइदिनुहोस् है। अझै धेरै छन्। प्रत्येक दिन यस्तै गरे पनि छोरोलाई बुद्धिमानी बनाइरहनु पर्दैन, जे खाओ त्यही अनुसार ऊ बन्दै बन्दै जान्छ। आमा आज त आइतबार हो नि भन्छ, ए छोरा तुलसी निचोरेर खाने हो बा, ए निचोर त जा, मैरीको नटिप्नु है, मैरीको नटिप्नु, गुरुले गाली गर्नुहुन्छ भने सुने हो होइन हो, उता तुलसी खानको लागि भनेर पर रोपेको छ, त्यहाँका पात टिप्नु हो, त्यो पात निचोरेर हो 4-5 थोप्ला बनाउनु, चम्चामा राख्नु, एक चम्चा बनाएर खानु है, त्यसरी खुवाउनुहोस् भने माने हो के अरे। अब खै मान्लान् भन्ने छैन, मान्छन्, भोलिबाटै पालना गर्छन् भन्ने मात्रै हुन् खै है। माने राम्रो, गरे राम्रो, आफ्नै लागि हो है, त्यही हो खानाको लागि। त्यो तिनीहरूले खाली पेटमा, फेरि त्यो खाएको बेलामा होइन, बिहान उठेर खाली पेटमा पहिला खानामा कि त पानी खुवाउनु, एक गिलास पानी खुवाउनु र पछाडि त्यो खुवाउनु, कि त्यो अब कसैले मिठो नमान्न पनि त सक्यो, तुलसीको रस मिठो भएन, घोटापरेको रस मिठो भएन भन्न पनि सक्यो, पहिला त्यो खुवाउनुहोस् अनि एक गिलास पानी खुवाउनुहोस् है, त्यति गरे पनि हुन्छ। हो हप्तै दिनभरि यसरी खुवाउने। ए आज आइतबारको दिन बाउरामा झगडा गरेका छन्, सोमबारको दिन सासूलाई बुहारीले गाली गरिछे, मङ्गलबारको दिन त्यस्ता धर्म र धर्म र केले खाना देऊ, तेरो धर्मले भनेको छ, बुढोले बुढीलाई गाली गरेका छ। यस्तै सुन्दै सुन्दै छोरो जान्छ, जिन्दगीमा झगडा भन्दा केही थाहा पाउँदैन। मङ्गलबारको दिन कुनै के मासु खाने भनेको छ, कसलाई मारेर लिएर आएको छ है, त्यस्तो छ। बुधबारको दिन माइला बाउले आएर फेरि आफ्नै बाउलाई गाली गरेका छ। सबै दिनका दिन त्यही ज्ञान सिकेको छ, उसले जानोस् के जानोस्। त्यही भएर संस्कार चाहिँ घरबाटै दिनुपर्दछ। लगाव चाहिँ आफूले खाद्यान्न खानाबाट पनि सुधार गर्नुपर्छ। यो त खाने मात्र भयो, बोल्ने पनि त्यस्तै छन् है, गर्ने पनि त्यस्तै छन्। हो, गरेको, बोलेको, खाएको सबै व्यवहारले एकमुष्ट रूप लिएर एउटै तत्त्व बनेर बल्ल प्रवाह हुँदै हुँदै जाने हो शरीरका तन्तु तन्तु अङ्ग अङ्गहरूमा। त्यसै गरेर के गर्नुभयो त भन्दा जय जय होस् भन्नुभयो सबैले। जहाँ जुन बसमा फल, जुन वनमा यिनीहरू बस्नेछन् त्यही वनमा के हुनेछ त भन्दा फुलहरू फुल्नेछन्, लता गुल्म फुल्नेछन्, त्यति मात्र नभएर फलहरू फल्दै फल्दै जानेछन्, त्यही फल खाएर यिनीहरू रम्नेछन् भन्नुभयो भगवान् रामचन्द्रले है। त्यो भएको हुनाले के भनिन्छ त भन्दा समुद्रमा भगवान् रामले पाउ राखेको हुनाले, भगवान् रामले दर्शन दिएको हुनाले, भगवान् रामसँग सम्बन्धित भएको हुनाले कहीँ कतै अर्थात् संस्कृतमा नुनलाई राम रस पनि भन्ने गरिन्छ, बुझ्नुभयो? राम रस त्यो पनि भन्ने हुन्छ है, लवणम भनिन्छ, राम रस पनि भन्ने गरिन्छ। तत्पश्चातमा चाहिँ अब हजुरलाई जता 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 मन छ त्यतै त्यतै जानुहोस्, तपाईँ जहाँ जानुहुन्छ त्यहीँ पवित्र हुन्छ बताउनु भयो। त्यसै कारणले गर्दा अतो राम प्रभावेण यतो वानर जातयः तन्त्र नद्यो उमुष्ट जला सरस सुभगम बने, सुभगम बने भन्नुहुन्छ। हेर्नुहोस् त कति सुन्दरताको साथमा जहाँ जहाँ भगवान रामचन्द्रको अचुक प्रभावले जहाँ बानर जातिका प्राणीहरू बस्ने गर्दछन् त्यहाँ वनमा नदीहरू मिठो स्वादिलो फलहरू पाइने, त्यस्तो त्यस्तो राम्रो फलहरू पाइने हुने गर्दछन् भनेर बताइएको छ। तर अहिले के छ त भन्दा फलहरू हराउन थाले। जहाँ जहाँ फल हुन्छन् आफै वनका फल हुने ठाउँमा मान्छेले रुख काटेर सक्दिए। वनमा पनि आफै फल हुन्छन्। वनका फलहरू थाहा छैन तपाईँलाई के हुन्छ वनमा? वनमा के फल्छन्? आँप फल्छ, जामुन फल्छ, बयर फल्छ है, आजकल अरू थाकल फल्छ, अनि त्यसै मेल भन्ने मयल भन्ने अर्को फल्छ। यस्ता फलहरू हुन्छन्। हो, यिनी वन्यजन्तु बानरहरूको लागि खानालाई बनेका। हाम्रा पुर्खाले के गर्थे त भन्दा मेलको काँडो भन्थे नि, सानो सानो नस्पाती जस्तो हुन्थ्यो, सानो टरो टरो गुलियो गुलियो मिठो मिठो अलि अमिलो अमिलो हुन्थ्यो, पाकेपछि कालो कालो हुने। त्यसको रुखमा लगेर कलमै बनाएर होइन त बा, हो कलमै बनाएर त्यो घरको नस्पातीको हाँगो लिएर गएर त्यो वनका रुखमा लगेर कलमै बनाइदिने, अनि गएर भोलि नस्पाती फलेको छ। ससाना बाबु नानी बाख्रा चराउन जाँदा त्यही नस्पाती खान पाए, वनका बाँदरले खान पाए। त्यस्तो धर्म जानेका हाम्रा पुर्खा अहिले वनमा फलफुल केही पनि रोप्दैनन्। अरू त अरू यो वनमा फलफुल रोपौँ भनेर असारको 15 लाग्यो अरे, ल मै आएँ अरे, हामी सबै 100 जना जति गएर फलफुलका बिरुवा रोप्यो भने त्यही वरिपरिका मान्छेले त्यो बिरुवा भरि उखालेर ल्याएर घरमा रोप्छ फेरि है। त्यही गर्छ गर्दैन? गर्छ, के को नगरोस्, मैले देखेको छ नि। वनमा रोपेको चोरेर लिएर आउँछ ल। त अर्कोलाई खाना दिएको त्यसले हामीलाई खाना दिने हो त, होइन त? हो, त्यो भएर वन वनमा के गर्नु? फलफुल रोप्नु। फलफुल रोपिसके पछाडि के हुन्छ? वन्यजन्तु त्यही फल खाएर अगाउँछ। अनि बाँदरलाई किन आउनुपर्छ? बाँदर हाम्रो घरमा आयो भनेर बाँदरलाई गोली हान्ने होइन। बाँदरलाई बस्नको निम्ति वनमा फलफुल रोपिदिउँ है। मकै फल्ने बेलामा आनन्दले बेलाउती फल्छ, आरू फल्छ, साउने आरू भन्ने हुन्छ, त्यो आरू फल्छ, आलौती आरू खान्छ, बेलाउती खान्छ, आँप खान्छ इत्यादि। वनभरि रोपिदिनुहोस् न, किन आउनुपर्छ गाउँघरतिरका त्यो मकै खानलाई बाँदर? पर्दैन है। रोप्दै रोप्दैनन् मान्छेले, आफूलाई पनि त खाना भयो यदि बाँदर आएन भने, भयो भएन? हो, त्यो भएको हुनाले फलफुल रोप्नु कहाँ त भन्दा वनमा। पहिले पहिले गरिन्थ्यो, अहिले त के को गरौँ, छैन, धर्मै हरायो। हो, त्यति मात्र हो र कहाँ घरमै त रोप्दैनन्, कहाँ रोपेको यी बाटामा यो यहाँ पनि बर पिपल भएभरि काटेर फाले। दुधरासमा कति राम्रो पिपल छ त्यो पनि काटेर फाल्ने होलान्। घोराइबाट तुलसीपुर जाने बेला 15 देखि 20वटा बर पिपल भेटिन्थे उही जमानामा। गर्दा गर्दै घटेर 10वटा भयो होला नि, अहिले त त्यही पनि 5वटा कतिवटा छन्, त्यो पनि सके 2-4वटा भन्नु, त्यो पनि काटेर फाल्न थाले है। त्यही भएर त बर्बाद भयो नि त। केले गरायो भन्दा कलिले यस्तो गरायो। हे हरि के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
माना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना हो धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
गरायो हरे चाड पर्व रिवाज मान्दै आएका थिए,
चाडपर्व रीतिरिवाज मान्दै आएका थिए।
आफ्नो धर्म संस्कृतिलाई पाखा लगाइदिए, केले यस्तो गरायो? के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो? के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
गरायो। हरे हरे।
जय हो
औँसी पूर्णे एकादशी द्वादशी भोले,
औँसी पूर्णे एकादशी द्वादशी भोले,
मठ मन्दिर धाउनै छाडे अन्त अन्तै डोले, केले यस्तो गरायो? के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो? के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो?
गरायो। हरे।
जय हो समादरणीय आदरणीय मातृगण पितृगण सम्पूर्ण ग्रामवासी, मैले मान्यजन पुण्य पूजनीय समादरणीय सम्पूर्ण भक्तजनलाई कोटि कोटि नमन प्रकट गर्दै म आदरणीय व्यक्तित्वहरू आजको मितिमा आएर हाम्रो यो सभ्य र भव्य सुसम्पन्न गर्ने हेतुका साथ पुरुषोत्तम पुराण आज 30औँ दिवसको अवसरमा 29औँ दिवसको अवसरमा जीवराज रेग्मी, माता भगवती नेउपाने, छोरा आयुष रेग्मी, छोरी अनिसा रेग्मी, एलिसा रेग्मीबाट रु 5005 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गरौँ। आदरणीय माताजीको परिवार होइसिन्छ भने कृपया सम्मानको लागि स्टेजमा आइबक्सनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै महायज्ञको सफलता तथा समस्त पितृहरूको पितृमोक्षको कामना गर्दै बुबा आनन्द गिरी, आमा सङ्गीता गिरी, छोरा आदर्श गिरी, छोरी सीता गिरी, नातिनी अमिरा गिरीबाट रु 5005 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गरौँ आदरणीय व्यक्तित्वहरूलाई। हजुरहरू यहाँ होइसिन्छ भने सम्मानको लागि स्टेजमा आइबक्सेला। यस्तै गरी स्वर्गीय श्रीमान चित्रबहादुर डाँगी, स्वर्गीय ससुरा पल सिंह डाँगी, स्वर्गीय सासू हुमेती डाँगीको पितृमोक्षको कामना गर्दै श्रीमती अमृता डाँगी, छोरा बुहारीहरू मदन डाँगी र बहुमता डाँगी, नाति नातिनीहरू शिशिर र सुस्मिता डाँगी तुलसीपुर 17 जगेराबाट रु 2505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय माताजीलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय माता आमा तिला ओली, स्वर्गीय बुबा गेन्द्र ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 रङ्गशाला टोल निवासी सीता केसी र रमेश केसी, त्यस्तै स्वर्गीय सासू निमा केसी, स्वर्गीय ससुरा दीपक केसीको पितृमोक्षको कामना गर्दै र छोरा लीलाधर केसीको पनि वैकुण्ठको वासको कामना गर्दै छोरीहरू बबिता र सविताबाट रु 2505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वहरू यहाँ होइसिन्छ भने सम्मानको लागि स्टेजमा आइबक्सेला। यस्तै गरी स्वर्गीय ससुरा पबै राउत, स्वर्गीय सासू दुजा राउत, तुलसीपुर 17 बगौसी निवासी भानुमती राउत र पबै राउतबाट पितृमोक्षको कामना गर्दै रु 1105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी तुलसीपुर 17 निवासी कृष्ण छेत्रीबाट आफ्ना पितृहरूको पितृमोक्षको कामना गर्दै विशेष दान गर्नुभएको छ। हजुरको पनि जय होस्। यस्तै गरी तुलसीपुर 17 निवासी देवा घिमिरेबाट आफ्ना सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै विशेष दान गर्नुभएको छ। हजुरको पनि जय होस्। यस्तै गरी स्वर्गीय पति गणेश बहादुर खत्रीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 जमुनी निवासी दमकुमारी खत्रीबाट छोरा बुहारी हरिबहादुर, दिपा केसी, घनश्याम केसी, माया केसी, नाति नातिनीहरू मानस, शङ्कर, किरण, गोमा र पूजा समस्त खत्री परिवारबाट रु 2105 अर्पण गर्नुभएको छ। माताजीलाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी तुलसीपुर नगरपालिका 17 मङ्गेरीबाट सावित्रा पुन मगरबाट पितृमोक्षको कामनासहित रु 1005 अर्पण गर्नुभएको छ। माताजीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी तुलसीपुर 17 निर्मलाबाट निर्मला शेर्पाईले सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै रु 1005 अर्पण गर्नुभएको छ। माताजीलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय पति मधुसूदन आचार्यको पितृमोक्षको कामना गर्दै सपरिवारबाट सुख शान्ति र समृद्धिको कामना गर्दै घोराई हरद्वारबाट माधवा शर्मा आचार्यबाट रु 1005 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय सासुआमा देवा आचार्यको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 रङ्गशाला टोल निवासी भुवनेश्वर आचार्य र निर्मला आचार्यबाट र विशेष गरी बुबा पोषण राज शर्मा, छोराछोरीहरू शुभेच्छा, सुवर्ण सम्पूर्ण आचार्य परिवारबाट दिवंगत पितृहरूको पितृमोक्षको कामना गर्दै र यो महायज्ञलाई सभ्य र भव्य सुसम्पन्न गर्नुहोस् भन्ने उद्देश्यका साथ रु 15,555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वहरू दिवा सत्रमा अलिकति असमर्थ होइसिन्छ, मैले नावाली प्रकाशन गरेको छु, बेलुकी सत्रमा सम्मान गर्नेछौँ। यस्तै गरी स्वर्गीय बुबा युवराज पौडेलको पितृमोक्षको कामनासहित छोरा हरि पौडेल, बुहारी निर्मलाबाट रु 1155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ र ब्राह्मण भोजनको लागि यथेष्ट रूपमा अन्नदान पनि गर्नुभएको छ। हजुरको जय होस्। यस्तै गरी स्वर्गीय ससुरा रत्नलाल उपाध्याय र सासू पार्वती उपाध्याय पितृमोक्षको कामना गर्दै माता पूर्णदेवी शर्माबाट रु 1100 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय पति शरद कुमार शर्माको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 मानपुरबाट माता सुभद्रा शर्माबाट छोरीहरू सुस्मिता, सन्ध्या र सरलाबाट रु 1500 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी घोराई 12 निवासी अम्बिका रेग्मीबाट समस्त पितृमोक्षको कामना गर्दै विशेष दान गर्नुभएको छ। माताको जय होस्, कल्याण होस्। यस्तै गरी स्वर्गीय ससुरा रामबहादुर ओली, सासू नन्दकाली ओलीको पितृमोक्षको कामना गर्दै बुहारी विष्णु ओली, छोरा मधुसूदन ओली, नातिनी बुहारीहरू माया ओली, बसन्त ओली, सन्तोष, शान्ता ओली, शोभा देवकोटाबाट रु 2500 अर्पण गर्नुभएको छ। आदरणीय व्यक्तित्वहरूलाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु विष्णु ओली र मधुसूदन ओलीको सपरिवारलाई। यस्तै गरी आदरणीय व्यक्तित्वहरू स्वर्गीय पितृहरूको पितृमोक्षको कामना गर्दै बुबा डिलबहादुर ओली र आमा इन्द्रा राउतबाट रु 2100 अर्पण गर्नुभएको छ। माताजीको जय होस्, कल्याण होस्। हजुरलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय सासूको पितृमोक्षको कामना गर्दै हिमा डाँगी को पितृमोक्षको कामना गर्दै छोरा सूर्यबहादुर डाँगी, बुहारी रिता डाँगी, बुबा गोवर्धन डाँगी, नाति सम्राट डाँगी, मेनका डाँगी र पनाति शिरीष डाँगीबाट रु 3105 अर्पण गर्नुभएको छ। माताजीलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रिता डाँगी, माता रिता डाँगीलाई पनि। यस्तै गरी तुलसीपुर 19 बिजौरी निवासी लक्ष्मी लामिछानेले आफ्ना श्रीमान र छोराहरूको वैदेशिक बसाई सुखमय होस् भन्ने कामना गर्दै श्रीमान नरेश लामिछाने, छोरा सागर लामिछाने र सन्दीप लामिछानेको तर्फबाट रु 5105 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गरौँ। आदरणीय मातापिताहरू यहाँ होइसिन्छ भने कृपया हजुरहरू पनि सम्मानको लागि आइबक्सेला।
यहाँ नाम टिपाउने अधिकांश मातापिताहरूलाई मैले यहाँ देखिरहेको पनि छु। हजुरहरू सम्मानको लागि यहाँ आइबक्सेला, मैले भनेको भाषा बुझिएन भने हजुरहरू यहाँ आइबक्सेला श्रद्धेय गुरुदेवका हातबाट टीका तथा प्रसाद ग्रहणको लागि। यस्तै गरी स्वर्गीय बुबा प्रेमबहादुर ओली, स्वर्गीय आमा मनुदेवी ओली, स्वर्गीय श्रीमती दीपकुमारी ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 बगौसी निवासी निमबहादुर ओली, छोरा बुहारीहरू लेखनाथ र बसन्ता ओली, भरत ओली र बसन्ती ओलीको तर्फबाट रु 1505 अर्पण गर्नुभएको छ। आदरणीय व्यक्तित्वहरूलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय बुबा प्रेमबहादुर ओली, आमा स्वर्गीय मनुदेवी ओली, श्रीमती स्वर्गीय पवित्रा ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 बगौसी निवासी घनश्याम ओली, छोरा बुहारीहरू ढकबहादुर ओली, निर्मला ओली, कमला ओली, खुमबहादुर ओली, पवित्रा ओली, समस्त ओली परिवारबाट रु 1505 अर्पण गर्नुभएको छ। माता पितालाई सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। त्यस्तै गरी स्वर्गीय बुबा खडकबहादुर राणा, स्वर्गीय आमा रत्न राणाको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 मणिकापुर निवासी लक्ष्य बहादुर राणा, लीलादेवी राणाबाट रु 1105 अर्पण गर्नुभएको छ। आदरणीय व्यक्तित्वको जय होस्। हजुरलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी जागृति महिला आमा समूह मजगै 17बाट हुनुहुन्छ माताजीहरूको टोल मैले देखिरहेको छु। यहाँ सबैजना आइबक्सेको छैन होला। बेलुकी सत्रमा पुनः नामाले प्रकाशन गरेको छु। समस्त जागृति महिला आमा समूहबाट रु 3035 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ माताजीहरूलाई। यस्तै गरी तुलसीपुर 17 निवासी जमुना बस्नेत, खड्ग बस्नेतबाट परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै रु 1111 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। हजुरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वर्गीय पति कुलबहादुर केसीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 डाँडागाउँ निवासी टङ्क केसीबाट रु 1010 अर्पण गर्नुभएको छ। हजुरलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय पति बलबहादुर केसीको पितृमोक्षको कामना गर्दै साथै सम्पूर्ण पितृहरूको मोक्ष प्राप्तिको कामना गर्दै तुलसीपुर 17 49 बस्ने सन्तोषी केसीबाट छोरा बुहारी घनश्याम केसी र प्रतीक्षा खड्का तर्फबाट रु 5155 अर्पण गर्नुभएको छ। आदरणीय माताजीहरूलाई मैले सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहने। बेलुकी सत्रमा आइबक्स्न अलिकति गाह्रो छ भन्नुभएको छ। माता सन्तोषी केसी, घनश्याम केसी र प्रतीक्षा खड्का माताजीहरूलाई सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। र समस्त समादरणीय भक्तवत्सल, सम्पूर्ण दानवीर दाताहरू, बुद्धिजीवी, समाजसेवी, सम्मानीय सबैलाई हार्दिक नमन प्रकट गर्दै म यो ध्वनि यन्त्र अब आदरणीय कलाकारजीहरू हस्तान्तरण गर्दै यहाँबाट एकैछिन ओझेल पर्न चाहन्छु। जय श्री कृष्ण।
बोलो दानवीर दाताहरूको। रे धर्म गरी स्वर्गमा काम लाउला, स्वर्गमा काम लाउला, पापले फेरि नर्कमा नाम आउला। तर धर्म गरी स्वर्गमा काम लाउला, स्वर्गमा काम लाउला, पापले फेरि नर्कमा नाम आउला। तर कुकर्म नगर, तर नर्कमा नपर। रे यमलोकबाट यमराजले हेर्दैछन्, यमराजले हेर्दैछन्, चित्रगुप्त खातामा केर्दैछन्। तर कुकर्म नगर, यमराजले हेर्दैछन्, यमराजले हेर्दैछन्, चित्रगुप्त खातामा केर्दैछन्। तर कुकर्म नगर, तर बेलैमा होस गर। अभिमानी घमण्डी बन्ने, घमण्डी बन्ने, यमराजले सोधेमा के जनको शरणमा पर्नु, शरणमा पर्नु, अज्ञानीको सङ्गतै नगर्नु, तर बेलैमा होस गर। शरणमा पर्नु, शरणमा पर्नु, अज्ञानीको सङ्गतै नगर्नु, तर बेलैमा होस गर, तर कुकर्म नगर, तर नर्कमा नपर, तर बेलैमा होस गर।
जय बोलो दानवीर दाताहरूको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। कदर्य नाम गरेको लोभी जन्मिसके पछाडि बाँदर बनेको, बाँदर बनेर कहाँ त भन्दा मृग कुण्ड है, मृगतीर्थ क्षेत्रमा जन्मिएको। त्यस्तो पापी पनि मृगतीर्थ क्षेत्रमा कसरी जन्मिएछ, के भएछ, कसो भएछ कुन्नी भनेर बुझ्न खोजेको खण्डमा। जब खण्डमा दुई ब्राह्मण अर्थात् पुरुषोत्तम भगवानको व्रत गरेका दम्पतिहरूले गरेको दानबाट दान गरेको प्रसाद पान गरेर पनि भोग अर्थात् प्रसाद ग्रहण गरेर पनि के भयो, मरिसके पछाडि कहाँ त भन्दा मृगतीर्थ नाम गरेको क्षेत्रमा जन्मन पुग्यो। जन्मिसके पछाडि के गरेछ त भन्दा समय बित्दै गयो, कालान्तरमा जहाँ जहाँ फल फलेका छन् त्यतै त्यतै कुद्ने गर्थ्यो, यता दौड्ने उता दौड्ने, कहिले कता दौड्ने गर्थ्यो। समय बित्दै बित्दै गयो, यता खोज्छ उता खोज्छ, कहीँ केही पनि छैन, कहीँ केही पनि छैन, कसो पनि छैन। अब समय बित्दै गयो, अब बुढो हुँदै गयो, के गरौँ कसो गरौँ कहाँ जाउँ के गरौँ, एउटा पनि विकल्प केही पनि छैन, मर्नु नै सुख मान्न थाल्यो। कोही साथीभाइ छैनन्, मैले भनिहालेँ नि, एक्लै बाँदर टुक्लुक्क ढुङ्गाले हाने पुग्लुक्कै, एक्लै बाँदरलाई हान्न हुन्न भनेर सिकाउँथे। मरिहाल्छ बा, यसको सहारा कोही पनि हुन्न, थोरै पिर पऱ्यो भने पनि चिन्ता मान्छ भन्थे। पहाड पहाडमा कहिले एक्लै बाँदर आउँथ्यो, कहिले हजारी बाँदर है, हजारी फुल सयपत्री फुल भने जस्तै बाँदर पनि 100वटाको एउटा समूह, हजारी बाँदर छ भने चाहिँ भागेर जाने हो, 5-7 जना छ भने पनि अह केही गर्न सकिन्न, सबलाई भगाउँछ नि त बाँदरले है। हो, त्यस्तै गरेर यो एक्लै एउटो बाँदर छ, यसलाई केही गर्न हुन्न भन्ने हाम्रो परम्परा पहिलेको। ऊ एक्लै भएर अति चिन्तित थियो, भगवान् कुन जन्मको पाप गरेछु, अहिले बाँदरको योनिमा आएँ, के गरौँ कसो गरौँ, कहिले कुन रुखमा आम फालेको छ, कहिले कुन रुखमा आम फालेको छ, फलफुल खाइदिने पनि सही साथी भएपछि मिलेर धेरै भयो भने चाहिँ मिठो नभए पनि मिठो हुन्छ खाँदा, धेरै साथीभाइ भइयो भने पढ्दा पनि आनन्द आउँछ है। नीतिले पनि बताएको छ, एकाकिनो के भनेको छ त भन्दा एकाकिनो तपो द्रव्यम पठनम व्यायनम त्रिभि चतुर्भि गमनम क्षेत्रे पञ्चभि बहुभिरणम भनेको छ। एकाकिन तपो, तपस्या गर्दै गर्ने बेलामा एक्लै बसेर तपस्या गरौँ है। दभ्यम पठनम, दुईजना भएर कम्तीमा पनि दुईजना हुनु पढ्नको लागि। एक्लैले पढियो भने के हुन्छ त भन्दा त्यो आलस्य आयो, हत्तको भयो सुत्यो, फेरि पढ भने किताब हेऱ्यो फेरि ढलक्क निन्द्रा लाग्यो फेरि सुत्यो। दुईजना भए त त्यसले पढ्यो त्यसले धेरै जान्छ कि। हामीमा यही कम्पिटिसन हुन्थ्यो बनारस हुँदा है, रातैभरि पढ्ने, सुरु सुरुमा पढिन्थ्यो, पढेर नआउने दिउँसो त्यो गर्मीमा आलस्य आउने, धपक्कै फ्यान चलाए पनि निन्द्रा लाग्ने। जब राति भए पढ्ने, अनि एउटाले एउटा मन्दिरभित्र बसेर पढेको छ, अर्को गएर अर्को मन्दिरभित्र बसेर पढ्यो, अर्को मन्दिरभित्र बसेर पढ्यो, अर्कोले अर्को मन्दिरभित्र गएर बसेर पढ्यो। रातैभरि पढ्ने पढाइको कम्पिटिसन। भोलि आएर एउटाले अर्कोलाई सोध्यो, अर्कोले अर्कोलाई सोध्यो, मलाई त आएन, तैँले कति अध्याय पाठ गरेर सकिस्, मैले यति अध्याय गरेँ। हो र, ल धेरै राम्रो गरिछस्। सुरु सुरुमा पढ्दै पढ्दै जाँदा त्यसरी सङ्घर्ष अर्थात् एकअर्कामा के हुनुपर्छ त भन्दा प्रतिस्पर्धा हुनुपर्दछ। गर्दै गर्दै जाँदा कालान्तरमा गएर कोही पनि नभइसके पछाडि एक्लो भयो, कहिले कता डुलेको छ, कहिले कता डुलेको छ, अति चिन्तित भयो। विस्मय परमं यातो महापापस्य मे।